नमस्ते, आज 17/4/2021 र आज कोपिस फरेस्ट बस्तीमा 22/220 बुथमा भोट भएको थियो र हामीसँग हाम्रो गाउँको अङ्कल हुनुहुन्छ र म अङ्कलसँग कुछ केही सवालहरू गर्न चाहन्छु। अनि अङ्कल, तपाईँले भोट लाउनु भयो
लगाएँ।
र हजुरले भोट लाउनु भयो अरे, र तपाईँले भोट लाउनु हुँदाखेरि त्यहाँ धेरैजना क्यान्डिडेटहरू थियो होइन, र तपाईँले मनले चाहेको व्यक्ति को हुन् र तपाईँले कोपट्टि भोट दिनुभयो र तपाईँले भोट दिनुभएको व्यक्तिले जित्यो भने तपाईँलाई के लाग्छ कि उहाँले चाहिँ के कस्तो कामहरू गर्नेछ, के कस्तो परिवर्तन यस जग्गामा ल्याउनेछ?
हाम्रो क्यान्डिडेट त डाक्टर आरबी भुजेल हो। उहाँलाई मैले हृदय साथले समर्थन गरेको र उहाँसँग मैले चाहिँ धेरै आशामा साँचेको छु र एउटा विद्वान मान्छे र हाम्रो मुद्दालाई चाहिँ सही दिशा निर्देश गर्छ होला भनेर चाहिँ मैले चाहिँ आशा गरेको छु।
र तपाईँले उहाँ बाहेक अरू पनि धेरै क्यान्डिडेटको लिस्टहरू तपाईँले सुन्नुभयो होला, तपाईँले देख्नुभयो होला, अनि तपाईँलाई चाहिँ किन लाग्छ कि डाक्टर आरबी भुजेललाई नै जिताउनु आवश्यक छ?
अब उहाँकोमा त जुन एउटा परिपक्व, एउटा एज पनि बेसी भएको मान्छे र विद्वान मान्छे भएको कारणले चाहिँ मलाई चाहिँ उहाँसँग चाहिँ पुरा विश्वास लाग्छ र उहाँकोमा चाहिँ जुन प्रकारको बोलाइ हिँडाइ र गर्ने शैलीहरू चाहिँ मलाई चाहिँ मन परेको छ। त्यही कारणले उहाँलाई समर्थन गरेको हो।
के तपाईँलाई यस्तो लाग्छ कि उहाँले जित्नुभयो भने चाहिँ यस जग्गामा अलिकति कामहरू परिवर्तनहरू आउनेछ भनेर तपाईँलाई के यस्तो विश्वास लाग्दछ?
होइन, यो एमएलए भोटमा त अब काम भनेको लोकलको कामको लोकल सरकारकोमा आउँछ होइन। एमएलएले जुन गर्ने काम छ, जुन विधानसभामा जुन उहाँले गएर पार्लियामेन्टमा उहाँले गर्नुहुन्छ, त्यो काम त उहाँले गर्नुहुन्छ भन्ने त मलाई त पूर्ण विश्वास छ।
हजुर हजुर
किनभने यो लोकल कामहरू चाहिँ अब जुन सरकार आउँछ उहाँले नै गर्छ।
हजुर,
र मुद्दामा चाहिँ हाम्रो अब फरेस्टको त्यो पट्टादेखि लिएर थुप्रो किसिमहरू काममा चाहिँ हाम्रो ट्राइबल स्टारदेखि लिएर सबमा उहाँले त्यो चाहिँ काम सही निर्देशमा काम गर्नुहुन्छ होला भन्ने चाहिँ हामीलाई चाहिँ आशा लागेको छ। र यो 220 बुथबाट उहाँलाई धेरै मतदान गरिसकेको छ र यो बुथबाट त जित्ने पनि एकदम आशा रहेको छ।
हुन्छ, धन्यवाद अङ्कल, छोटो समय निकालिदिनु भएको। नमस्ते अङ्कल।
नमस्कार नमस्कार।
र आज इलेक्सन थियो अनि तपाईँले भोट लाउनु भयो
हजुर, मैले लगाएँ त।
र तपाईँलाई के लाग्छ कि यो यसपालि विधानसभा चुनावमा कोहीले जित्छ र तपाईँले मनले चाहेको व्यक्ति के हो, को हो?
र मैले चाहिँ सर्वप्रथम 22/220 कोपिस बुथ क्षेत्रमा पर्ने कोपिसै प्रशाखाको एउटा म भोटर छु। र मैले चाहिँ के लाग्यो योचोटिको विधानसभा चुनावमा र कस्तो खालको प्रार्थीहरू हुनुपर्छ भनेर मेरो चाहिँ व्यक्तिगत सोचमा हामी आज कोपिसमा धेरै नै विकासबाट वञ्चित भएको थियौँ। र यसै सिलसिलामा यहाँ जति पनि आज रोड हुन गइरहेको छ र रोड चाहिँ आज हाम्रो रिङ रोड कमसेकम पनि 2.5 किलोमिटरलाई आज समेटिएको छ भने यत्तिका वर्षसम्ममा कुनै पनि पार्टीगत क्षेत्रबाट र ठुलो नेताहरूले रोडहरूको जुन चाहिँ हामी अब वञ्चित, विकासबाट वञ्चित भएकोमा विनय सर अनि अनिस सरज्यूको जुन चाहिँ एउटा दया को कारणले गर्दाखेरि र हाम्रो समष्टि 44 नम्बर समष्टिको तर्फबाटको पहलमा आज यो क्षेत्रमा विकास हुन पुगेको छ भने म चाहिँ चाहन्छु जहाँ विकास, जहाँ जल्दो बल्दो समस्याहरू छ त्यो समस्यालाई पहल गरेर हल हुनु नै सबैभन्दा हाम्रो क्षेत्र गाउँको विकास हुनु हो। र मैले विकासको क्रममा हेर्नु पर्दाखेरि हाम्रो जुन उम्मेदवार रुदेन सादा लेप्चाज्यू, उहाँ पनि एउटा अचम्मै जनप्रिय जस्तो मलाई लाग्यो। र यो हिसाब किताबले गर्दा मैले आज सिटी चिन्ह रुदेन सादा लेप्चाज्यूलाई नै मेरोबाट चाहिँ भोट गएको छ।
हजुर, र तपाईँको तपाईँको मनले चाहेको क्यान्डिडेटले जित्यो भने चाहिँ तपाईँलाई के लाग्छ कि भविष्यमा के कस्तो परिवर्तन र सुधार हुनेछ यस जग्गामा?
अझै पनि यो सुरुवातीमा जति पनि आज विकासको क्रम यतिकै अब भएर गएको देख्दाखेरि आज हाम्रो ठुलो समस्या हल भएको छ र भोलिको दिनमा अझै हाम्रो क्यान्डिडेट रुदेन सादा लेप्चाज्यूले जित्नुभयो भने धेरै आज हामीलाई यहाँ पानीको अभावहरू छ र अन्य सानोतिनो भए पनि डिस्पेन्सरीहरू भए र यस्तो स्ट्रिट लाइटहरू भए यो समस्याहरू छ भने अन्य धेरै बुलन्द समस्याहरूलाई पहल गरिदिनु अवश्य नै हुन्छ भन्ने आशा राखेको छु।
हुन्छ, धन्यवाद अङ्कल, तपाईँले हाम्रो बिचमा तपाईँको विचार राख्नुभएकोमा।
धन्यवाद। हजुर।